हजुरको नाम चाहिँ के अरे?
मेरो चरित्र राई हो।
ए, यहीँ बस्नुहुन्छ है?
हजुर, अप्पर नोर हो।
नर्बुङ।
वार्ड नम्बर 5 हो। त्यसले गर्दाखेरि हामी कृषकहरू हो।
यहाँ त तपाईँहरूको जीविका नै कृषिले नै धान्छ नि त, होइन?
हजुर।
यो तपाईँहरूले झन्डै इस्कुसहरू वर्षमा कति जस्तो निकाल्नुहुन्छ?
हामीले वर्षभरिमा चाहिँ तपाईँको घर वाइज हो भने चाहिँ तपाईँको 800देखि लिएर 700 800को एभरेजमा छ।
एक पट्टाको?
अनि वर्षमा चाहिँ त्यति चाहिँ सप्लाई गर्न सकिन्छ।
होइन, एक पट्टा भनेको त एक बस्ता हो नि त।
हजुर।
एक बोरा। एक बोरामा झन्डै कति केजी जस्तो?
एकपल्टमा चाहिँ तपाईँको 50देखि मिनिमम 55सम्म।
केजी?
हजुर, होइन, पट्टा।
पट्टा भनेको बोरा?
पट्टा, हजुर, 50 केजीदेखि लिएर 65 केजीसम्म हुन्छ।
एक पट्टामा, एक पट्टा तपाईँले दिँदा चाहिँ कसरी दिनुहुन्छ?
हामीले तपाईँको यहीँ नै चाहिँ तपाईँको 600देखि 700सम्म।
यहाँनिर यहीँ नै? खालि 600देखि 700 मात्रै पाउनुहुन्छ है? भनेपछि 60 यता। जरा चाहिँ तपाईँहरूले कति, कसरी केजी यहाँ तपाईँले?
यहाँनिर तपाईँको फुटपाथमा लानेले चाहिँ तपाईँको 40 लाउँछ।
दाम?
तपाईँको अलिक ठुलो व्यापारीले हो भने चाहिँ तपाईँको 20 रुपियाँ।
ए, 20देखि 40 मात्रै जराको दाम?
हजुर।
पहिला निक्लिँदा पनि?
दाम पहिला चाहिँ 40 हो।
आमा, अन्त मार्केटमा त अन्त तपाईँहरूको त अहिले इस्कुसको जरा 150 200 रुपियाँ केजीसम्म बिक्री हुन्छ।
हजुर।
तपाईँहरूले दामै नपाउँदो रहेछ यहाँ त, होइन? सरकारले एउटा त केही व्यवस्था केही व्यवस्था गरिदियो भने त राम्रो हुने रहेछ त, होइन?
त्यसै नै उठाउँछ नि।
लाइक एउटा बिचको मेडिटेटरको जो उयो छ, उहाँहरूले पनि अब घर चलाउनुपर्छ, ठिकै हो, तर सरकारले एउटा वस्तु भाउको दाम चाहिँ फिक्स गरिदियो। लाइक 150 रुपियाँमा बेच्दैछ भने एटलिस्ट तपाईँले पनि 80देखि 100 रुपियाँहरूसम्म पनि दाम पायो भने, 70 रुपियाँ पाउनुभयो भने पनि, होइन, 50% नै, 75 रुपियाँ पाउनुभयो भने पनि राम्रो हुन्छ नि त।
हजुर।
यो चाहिँ खासमा त मन्डी सन्डीले गर्दा हो नि त है?
मन्डीले।
बिजनबारीतिर मन्डीहरू बनाइदियो भने त तपाईँहरूले डाइरेक्ट
हामीलाई धेरै नै अब दुई गुणा जस्तो के एक गुणा नै हामी हिसाब बेसी पाउँछौँ।
पाउनुहुन्छ नि।
हजुर।
डबलै, डबल त के, तपाईँले झन्डै थ्री टाइम्स जस्तो ज्यादा।
हजुर।
20 रुपियाँको उयो 60 रुपियाँमा बेच्नु भने पनि डबलको ज्यादा भयो नि त, होइन? खालि 20देखि 40 मात्रै पाउनुहुन्छ पर केजी इस्कुसको जरा।
एकदमै ठुलो दाम हो तपाईँको।
लु है, हाम्रो नेताहरू गर्नुहोस् त, यहाँ मन्डी खोलिदिनुहोस् त पुल बजारमा। नोर बस्तीदेखि बिजनबारीको डिस्टेन्स भनेको मोटामोटी आधी घन्टाको बाटो पनि छैन।
8 किलोमिटर।
8 किलोमिटर, होइन? गाडीमा आधी घन्टै मानौँ न, बाटो यस्तो हुँदा। एक त बाटोको अवस्था यस्तो छ, होइन? अनि यहाँ हाम्रो कृषक दाजुभाइहरू, होइन, हाम्रो उहाँहरूको लागि तपाईँहरूले एउटा मन्डी एउटा जुन चाहिँ खोलिदिनु भयो भने डाइरेक्ट एउटा उहाँहरूले चाहिँ वस्तु भाउको चाहिँ दाम राम्रो पाउनुहुन्छ र कस्टमरलाई पनि ह्याम्पर पर्दैन। हाम्रो अरू अब किन्ने मान्छेले पनि त 150 200 रुपियाँ मासुको भाउमा जरा किन्नु परिरहेको छ। खानु त मन लाग्यो, खानु त पर्यो, होइन?
हजुर।
उनीहरूलाई पनि मार्का पर्दैन। अन्त उहाँहरू जस्तो, उहाँहरू कृषक दाजुभाइहरू जस्तो हुनुहुन्छ यहाँहरू, उहाँहरूले पनि एउटा राम्रो भाउ पाउनुभयो भने उहाँहरूको जीविका पनि, लिभिङ स्ट्यान्डर्ड पनि अलिक बढेर जान्छ। अनि उहाँहरू अब कुन जुनीदेखि यहाँ बस्नुभएको, यहाँ यस्तो गाउँ छ। र यो चाहिँ तपाईँहरूको के अरे, नोर बस्ती, अप्पर नोर बस्ती, वार्ड नम्बर 5 हो।
वार्ड नम्बर 5 हो।
यहाँ वार्ड नम्बर 2।
अहिले बदलेछ।
हजुर, यहाँदेखि ठिक्कै टुरिस्ट स्पट छ मेगा टार भन्ने, होइन? मेगा टारमा पनि भिजिट गर्नुको लागि रोडहरूको व्यवस्था गरिदिनु भयो। फर्स्ट त तपाईँले रोडको व्यवस्था अब खनी त राखेको छ, यसको व्यवस्था राम्रो प्रकारले गरिदियो, रोड राम्रो बन्यो भने राम्रो हुन्छ। अर्को चाहिँ मेन कुरो चाहिँ उहाँहरूले चाहिँ जुन चाहिँ वस्तु भाउको दाम चाहिँ पाउनुपर्छ खासमा चाहिँ, होइन? उहाँहरूलाई त अन्त यो त एक्सप्लोइट, यो त शोषण गरेको जस्तो भयो नि त। ब्रिटिसकालमा शोषण गरेको, होइन? हामीलाई सरकारले शोषण गरेको जस्तो भयो नि त। हाम्रो अन्त दाजुभाइहरू हेर्नु त, यसरी कति दुःख गरेर उहाँहरूले आफ्नो हात खुवाएर खियाएर यस्तो दुःख छ बस्तीमा। अनि यो चाहिँ नेताहरूले पनि सोचिदिनुपर्छ, तपाईँहरूले एउटा मन्डी चाहिँ बिजनबारीमा खोलिदिनु।
एकदमै, एकदमै तल्लो कलममा हामीले पाउँदैछौँ है।
उहाँहरूले
हामीले अब मेहनत गर्छौँ, निकाल्छौँ, तर फसल हामीले ठिक समयमा हामीले ठिक दाममा, उचित दाममा बेच्नु सक्दैनौँ। यसकारण बाटोको अवस्थाले गर्दाखेरि हामीलाई धेरै नाजुक परेको छ हो। यसकारण चाहिँ अब पार्टीको नेताहरू भनौँ, बुजुर्ग व्यक्तिहरूले यो बिजनबारी, पुल बिजनबारी समष्टिमा नै मन्डी खोलिदियो भने चाहिँ अति उचित हुने थियो, होइन? ग्रासरुट लेभलको एउटा कृषकलाई चाहिँ ह्याम्पर परिरहेको छ। यसमा चाहिँ अब तपाईँहरूले, उहाँहरूले बुझिदिनु भयो भने चाहिँ, खोलिदिनु भयो भने चाहिँ बहुत कल्याण हुने थियो है हाम्रो कृषक दाजुभाइहरूलाई।
अरूभन्दा तपाईँहरूलाई एग्रिकल्चर डिपार्टमेन्टले के बिउहरू यस्तोहरू केही दिन्छ?
बिउ बिजनहरू तपाईँको यो प्रायः जस्तो चाहिँ अलिअलि हामीले पाउँदैछौँ।
त्यो त किन्नै पऱ्यो तपाईँहरूले है?
हजुर, रुखहरूको अनि बिरुवाहरू।
प्राय दिँदैछ है।
होइन, लाइक आलुको बिजनहरू भयो।
आलुको बिजनहरू त पाएको छैन।
पाएको छैन, तपाईँले आफै किनेर लाउनुहुन्छ। आलुले पनि कति भाउ पाउँछ यहाँ अहिले?
आलुले मिनिमम 20देखि लिएर 25-30 रुपियाँसम्म हामीले पाउँदैछौँ है।
सम्म पाउँछ यहाँको आलुले।
आलुको चाहिँ
यहाँ त तपाईँको फेरि त्यो माटो सोइल टेस्ट गर्नेहरू कोही अधिकारीहरू पनि आउँदैन है अहिले?
आएको छैन अहिलेसम्म।
कति वर्ष भयो होला?
3 वर्ष जस्तो भयो हजुर।
लु हेर्नुहोस् है, आउनुहोस् है एग्रिकल्चर डिपार्टमेन्टको, त्यो माथि मात्रै कलम चलाएर खाता मात्रै लिएर हुँदैन, सोइलहरू टेस्ट गर्नु पर्दैन। उत्पादन भएन भने चाहिँ अहिले त ज्यादा उत्पादन हुन्छ त उत्पादन बढाउनु परेन। अनि उहाँहरूले चाहिँ मेन चाहिँ उहाँहरूको वेजेस राम्रो पाउनु, उहाँको जुन चाहिँ खटनीको चाहिँ पारिश्रमिकता हुन्छ नि, हो त्यो चाहिँ राम्रो पाउनु पऱ्यो नि त। लु डिपार्टमेन्टबाट आउनुहोस्, एग्रिकल्चर डिपार्टमेन्ट आउनुहोस्, हर्टिकल्चरहरू यहाँ भिजिट गर्नुहोस्, कति के के छ यहाँनिर होइन।
इस्कुसको प्रायः फलाइहरू अलिक कमी भएर जाँदैछ।
कमी छ, सुन्तलै छैन।
सुन्तला पुरा हुन्थ्यो, अहिले कमी, इस्कुस पनि धेरै नै कमी भयो।
पहिला सुन्तला पुरै हुन्थ्यो यहाँ। अहिले त कानपुरले लगिसक्यो त हौ सुन्तला। हाम्रो दार्जिलिङको कहाँ छ एग्रिकल्चर डिपार्टमेन्टको मान्छेहरू? लु न रिसर्च गरौँ, हँ, एपोइन्ट गरौँ, नयाँ पिँढीहरूलाई चान्स देऊ, केही गऱ्यो भने त उत्पादन त हुन्छ होला होइन। कानपुरको सुन्तला अहिले बाहिर मार्केटमा 50 रुपियाँ केजीहरू बेच्दैछ भनेपछि उत्पादन कति छ त्यहाँनिर? सप्लाई ज्यादा भएपछि होइन तपाईँको मार्केटमा अब प्रचुर मात्रामा फल फल्यो भने पनि त्यो मार्केटमा कोही कोही बेला इन्फ्लुएन्स, कोही कोही बेला त्यो दामहरू कम्ती भएर जान्छ नि त। अब प्रचुर मात्रामा फलाइ छ, हाम्रो त्यहाँ फलाइ छैन।
छैन।
ल एग्रिकल्चर डिपार्टमेन्टको मान्छेहरू आउनुहोस् है यता भिजिट गर्नु नोर बस्ती। यहाँ एड्रेस चाहियो भने म तल हालिदिइहाल्छु, सोध्दै आयो भने पाइहाल्छ तपाईँहरूले। यहाँ प्रधानहरूसँग कन्ट्याक्ट गऱ्यो भने भइहाल्छ। नोर बस्ती प्रधान ब्लकको यहाँ सभासदहरूलाई कन्ट्याक्ट गरेर आउनुहोस् यतातिर भिजिट गर्नुहोस् है।